What's up guys, welcome back. र आज चाहिँ म एकदम स्याडमा छु र स्याडमा भन्दा नि मेन आफूले म सोचिरहेको थिएँ कि डाँडाकालिका जान्छु, 4:30 बजेको अलार्म राखेको थियो, अलार्मै बिहान उठेर बन्द गर्दैछ। अनि त्यो कुरा त छुट्टै रिस उठिरहेको झन् त्यो माथि। अर्को कुरा साउनमा अब हिजो अस्तिसम्म मलाई मम्मीले केही भनेन, अहिले ठ्याक्क आएर जानु पऱ्यो भनेर अहिले कुरा गर्दै जान हुन्न, पूजा हुँदैन, के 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 भन्छ। अब यस्तो रिस उठेर यार मुडै खराब गरिदियो। सो त्यसैले अहिले चाहिँ म जान पाइएन डाँडाकालिका, पूजा हुन्न भनेपछि चाहिँ अब त्यो गएर नि हुँदैन नि त, एउटा विस माग्नलाई एउटा पूजा गर्नलाई भनेर जाने हो नि त। सो त्यही भएर अब मन्दिरबाट भन्दा नि अब मनबाट चाहिँ माग्छु, त्यही हो विसहरू चाहिँ। सो त्यही हो। अनि अरू त के र, अब आज के हुन्छ कस्तो हुन्छ भिडियोमा तपाईँहरूलाई म देखाउने नै छु गाइज। र चाहिँ म यहाँ जहिले उठ्ने बित्तिकै यता बाख्रा खोरतिर आउँछु भ्लग बनाउन, किनकि अगाडि यता अगाडि भन्दा नि यहाँ पछाडि सुतिरहेको अहिले सुतिरहेको योमा यो बोका गाइज। ल गाइज, आज के हुन्छ भिडियोमा तपाईँहरूलाई देखाउने नै छु है त। सो गाइज, अहिले चाहिँ म बाख्रा चराउन आएको, घर बस्दा बस्दा मम्मीहरू नि अहिलेसम्म आउनु भएन र लगभग लगभग 12:30 जति भयो होला सायद, जहाँसम्म मलाई लाग्छ। सो अहिलेसम्म मम्मी आउनु भएन र म चाहिँ अब घरमा घाँस पनि थिएन, अनि त्यसपछि बाख्रा चराउन आइदिएको र यिनीहरूलाई यहाँ मैले माउहरूलाई बाँधिदिएँ र म चाहिँ एक ठाउँमा बस्छु गाइज यार। यस्तो उस छ, के हुन्छ त ल आज म देखाउने छु गाइज। यस्तो यहाँ बाख्रा छोडेर म चाहिँ यहाँ बस्न आएको। यहाँ माछा के आएन होला है। गाह्रो छ गाइज, गाह्रो छ। र काम चाहिँ हाम्रो आजबाट भन्ने थियो र आज चाहिँ म गइनँ काम र भोलिबाट जान्छु म काममा चाहिँ। र त्यसपछि कामको भ्लग आउँछ होला है त गाइज। र आज के के हुन्छ दिनभरि, अब बाख्रा चराइराखो र गोठालो बन्न पऱ्यो गाइज। र आज के हुन्छ दिनभरिमा म तपाईँहरूलाई देखाउने छु गाइज। सो गाइज, अहिले चाहिँ हाम्रो मम्मी आउनु भइसक्यो र मम्मी आएर नि मैले यहाँको घाँस झारेर पठाइदिइसकेँ। मम्मी जानु भइसक्यो र मम्मी अहिले एकछिनमा आउनुहुन्छ र मम्मीले हेर्नुहुन्छ, म घरतिर जान्छु त्यसपछि। र यिनीहरू चाहिँ यहाँ चर्दैछन्। यो हो गोरे, यसको नाम लुरी, त्यहाँ लुरे छ, त्यहाँ नि गोरे छ। अनि यो काली भइहाल्यो, त्यसको चाहिँ अब सिङ्गी के के भन्छ, त्यसको सिङ छ क्या धेरै। सो त्यही हो, अब जिन्दगी यस्तै नै छ केटा। म देखाउँछु है त कस्तो भयो यताको माहौल। र यता चाहिँ चितवनमा चाहिँ त्यस्तो पानी पर्दा नि अहिलेसम्म गर्मी चाहिँ छ है गाइज। गुही आउँछ कि यता गाइज यार, यसो गुही सुई देख्यो भने त तपाईँहरूलाई देखाइदिन हुन्थ्यो होइन। सो अब चाहिँ मम्मी आइसक्नुभयो र म चाहिँ जान्छु घरतर्फ, लाग्छु गाइज घरतर्फ। ल गाइज, म चाहिँ घर लाग्छु है। र गाइज, अहिले म अभिषेक भाइ घर आएको थिएँ र यहाँ यो रहेछ, कति हान्छ नि? ल भिडियो गर्दा त म हान्छु, कति हान्छु है त। ल कति हान्छु गाइज, पहिल्यै गेस गर्नु। टट्टीको हल्ल्याएको ऊ जस्तो। 10 यार त सकिन्न रहेछ गाइज यार, यो फुस्किनु ग्रिपै बस्दैन हातमा। सो गाइज, यहाँ गेम खेल्न भन्न आएको भाइहरूसँग र कोही छैन रहेछ। अब यहाँ बाहिर बसेर गेम हान्ने, फ्री फायर भन्ने गेम गाइज। को कोले खेल्न फ्री फायर भन्ने गेम को कोले खेल्नुहुन्छ कमेन्ट गर्नु होला। र मसँग खेल्न चाहनुहुन्छ भने चाहिँ केही गर्नु पर्दैन, यो युआइडी कमेन्ट हाने पुग्यो, त्यति इजी छ क्या होइन।
र अब हामी गेम खेल्छौँ र आज दिनभरिमा कता कता जान्छौँ त्यो तपाईँहरूलाई देखाउने नै छु गाइज।